दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पा कमल दाहालले प्रचण्डले मन्त्री बन्नेहरू थुप्रै रहेकाले छनौट गर्ने निकै गाह्रो भइरहेको बताउँदै आएका छन्। केही समय अघि पार्टी कार्यालय पेरिस डाँडामा उनले मेरो दिमागमा अध्यक्ष छन्, सबैलाई मन्त्री बनाउन पाइँदैन भनेर भनेका थिए। उक्त भनाई नरबहादुर कर्मचारीको 8औं स्मृति सभामा उनले भनेका हुन्। उनले त्यहाँ देउवा सरकारमा माओवादीबाट बढीमा 7 जना मन्त्री बन्ने बताएका थिए। हाल माओवादीबाट जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री रहेका छन्। बाँकी 5 मन्त्रीमा कसले बाजी मार्ला त? तत्कालीन ओली सरकारमा खानेपानी मन्त्री रहेकी बुहारी बिना मगर पुन मन्त्री बन्न लागेको चर्चा छ। ससुरा बुबा अर्थात् अध्यक्ष प्रचण्डले बिना मगरलाई मन्त्री बनाउने तयारीमा लागेको बालुवाटार निकट स्रोतले भनाइ छ। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले बिना मगरलाई मन्त्री बनाउनका लागि दबाव सिर्जना गर्दै आएका छन्। माधव नेपाल समूह एमालेबाट छुट्टिएर निर्वाचन आयोगबाट नयाँ दलको मान्यता प्राप्त गरेसँगै आगामी बुधबारसम्म प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। देउवा सरकार मन्त्री परिषद गठनको रफ्तारमा रहँदा अध्यक्ष प्रचण्ड पनि बुहारीलाई मन्त्री बनाउन लागि परेका छन्। हाल नेकपा माओवादीबाट मन्त्री छान्ने जिम्मा अध्यक्ष प्रचण्डले पाएपछि नेपाल काङ्ग्रेसबाट मन्त्री छान्ने जिम्मा प्रधानमन्त्री एवं सभापति देउवाले पाएका छन्, जसबाट उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीबाट माधव कुमार नेपालले पाएका छन्। यसैगरी नेकपा एमाले विभाजन गरी माधव कुमार नेपालको नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीमा रहेका नेता प्रदीप नेपालले पार्टी छोडेको घोषणा गरेका छन्। नेता माधव कुमार नेपालले झेली कुरा गर्दै धोका दिन खोज्ने भन्दै उनले माधव नेपालको साथ छोडेको घोषणा गरेका हुन्। आफू तानाशाही प्रवृत्तिको विरोधी भएको कारण केपी ओली सामु नजाने भन्दै उनले माधव नेपालले आफूलाई धोका दिएको बताए। उनले जबजलाई आफूले स्वीकार नगर्ने भनेको र सोही सहमतिमा हस्ताक्षर गरेको भएपछि अहिले नेता नेपालले धोका दिएको उनको भनाइ छ। माधव कमरेड, म केपीसँग जान्न किनभने तानाशाही प्रविधिको र सधैँ विरोधी हुँ, तपाई पनि झेली कुरा गर्न सक्नु भएछ उनले भने। बारम्बार कुराकानीमा मैले जजब हुँदै भने मेरो नाम लेख्नुहोस् भनेको थिएँ, तर आखिरमा तपाईबाट पनि मैले धोकाकै उपहार लिएर जानुपर्ने भो। यसैगरी नेकपा एमाले फुटाउने तयारी गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बहुमत निर्वाचित पदाधिकारी र स्थायी कमिटी सदस्यका साथ थियो, तर फुटाउँदा कसैको पनि साथ भएन। प्रतिनिधि सभामा 23 संसद लिएर नेपालको नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता गरेका छन्। त्यही सांसदहरूमध्ये प्रेम आले, किसानलाल श्रेष्ठ, धनबहादुर बुढा लगायत अन्तिम समयमा गुट परिवर्तन गरेका हुन्। उनीहरूले मन्त्री बन्ने आशा पाएर गुट परिवर्तनका लागि तयार गरेका थिए। केन्द्रमा लोकप्रिय भएको कतिपय नेताहरूको राजनीतिक भूगोल कमजोर छ। राजनीतिक हस्तीहरू बिनाको नेकपा एक कमजोर हुने देखेर कित्ताबाट नै मौका कुरेर बसेका प्रदेश सभा संसद र स्थायी तहका जनप्रतिनिधि अल्मलिएका छन्। नेकपा एक दर्जन भएपछि 22 भदौसम्म प्रदेश सभा संसद र स्थानीय तहका जनप्रतिनिधिलाई कित्ताकाट गर्न मौका छ। अध्यादेश बमोजिम अबको एक हप्तामा कित्ताबाट भइसक्छ। एमाले फुटाएर बनेको नेकपा यसमा गएका नेताहरू हेरेर माधव नेपाल समूहमा रहेका कतिपय जनप्रतिनिधि कदम हट्न थालेको छ। एक दुईजना नेताहरू बाहेक कोही पनि निर्वाचन क्षेत्रमा बलियो पकड भएका छैनन्। 2054मा नेकपा एमाले विभाजन हुँदा वामदेव गौतमले झण्डै 50% संसद र केन्द्रीय संसद लिएर गएका थिए। त्यही पनि उनले 2056को चुनावमा कुनै पनि निर्वाचन क्षेत्रको नेकपा माले नै जिताउन सकेन। त्यो इतिहास पाना समेत माधव नेपाल पक्षमा जाने कि नजाने गरिरहेकाले फट्याउन थालेका छन्। नेकपा यसमा गएका प्रदीप नेपाल ब्याक भए। उनले नेपालमाथि आफूलाई धोका दिएकाले बिदा भएको फेसबुकमा लेखेका छन्। यसले नेकपा यसमा समेत तरङ्ग आएको छ। प्रदेशसभा संसद र स्थानीय निकायका जनप्रतिनिधि पनि माधव नेपालले उल्लङ्घन गरे भन्दै निकै कम संख्यामा नेकपा यसमा जाने निश्चय भएका छन्। प्रदेश 1मा नेकपा एमाले 52 सांसदहरूमध्ये 20 जना मात्र नेकपा यसमा खुलेका छन्। तीमध्ये केही ब्याक हुने सम्भावना बढेर गएको छ। यसका लागि मुख्यमन्त्री हिम आचार्य र निर्वाचनमा मुख्यमन्त्री शेरधन राई सक्रिय भएका छन्। कतिपयलाई मन्त्री दिने आश्वासनसहित तान्न प्रयास गरिरहेको छ। यसकारण पनि मन्त्रीमण्डल पूर्ण विस्तार गरिएको छैन। माधव नेपाल पक्षतिर 2 जनालाई मात्रै नियुक्त गरिएको छ। प्रदेश 1मा विगत नेपाल पक्षधर 24 सांसद रहेका अहिले 10 जनामा झरेका छन्। त्यो संख्या अझ घट्ने परिस्थिति विकास भएको छ। बागमती प्रदेशमा यसअघि माधव नेपाल पक्ष बलियो थियो। नेकपा एमालेका 56 जना संसद मध्ये नेपाल समूहमा 22 जना थिए। अब त्यो घटिसकेको छ। अहिले 5 जना मात्र माधव नेपालको पक्षमा खुलेका छन्। केही सांसदहरू तानातानमा छन्। नेकपा यसको स्थिति बुझेर सांसदहरूले निर्णय लिने तयारी गरेका छन्। कतिपयले भविष्य राम्रो नदेखेर नजानेको निर्णय लिएका छन्। स्थानीय निकायका जनप्रतिनिधि मध्ये अधिकांश केपी शर्मा ओली पक्षमा रहेको भएका छन्। विगतमा ओली र नेपाल दुवै पक्षमा आधा आधा जस्तो संख्या रहेको अब कित्ताकाट चल्न थालेको छ। एमालेमै फर्किने निर्णयमा धेरैजसो माधव नेपाल पक्षधर जनप्रतिनिधि पुगेर बुझिएको छ। राजनीतिक भविष्य जोगाउनका लागि भए पनि कतिपय नेता यसमा नजान्ने निर्णय लिन थालेका छन्। प्रतिनिधि सभाका 20% संसद साथ लाग्ने सकेका माधव नेपालले प्रदेश सभातर्फ 20% पनि लान नसक्ने देखिएका छ। सबै प्रदेशहरूमा अवस्था यस्तै छ। स्थायी निकायले जनप्रतिनिधि 10% भन्दा कम माधव नेपालको पक्षमा खुलेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रचण्डले मन्त्री बन्नेहरू थुप्रै रहेकाले छनौट गर्ने निकै गाह्रो भइरहेको बताउँदै आएका छन्। केही समय अघि पार्टी कार्यालय पेरिस डाँडामा उनले मेरो दिमागमा अध्यक्ष छन्, सबैलाई मन्त्री बनाउन पाइँदैन भनेर भनेका थिए। उक्त भनाई नरबहादुर कर्मचारीको 8औं स्मृति सभामा उनले भनेका हुन्। उनले त्यहाँ देउवा सरकारमा माओवादीबाट बढीमा 7 जना मन्त्री बन्ने बताएका थिए। हाल माओवादीबाट जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री रहेका छन्। बाँकी 5 मन्त्रीमा कसले बाजी मार्ला त? तत्कालीन ओली सरकारमा खानेपानी मन्त्री रहेकी बुहारी बिना मगर पुन मन्त्री बन्न लागेको चर्चा छ। ससुरा बुबा अर्थात् अध्यक्ष प्रचण्डले बिना मगरलाई मन्त्री बनाउने तयारीमा लागेको बालुवाटार निकट स्रोतले भनाइ छ। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले बिना मगरलाई मन्त्री बनाउनका लागि दबाब सिर्जना गर्दै आएका छन्। माधव नेपाल समूह एमालेबाट छुट्टिएर निर्वाचन आयोगबाट नयाँ दलको मान्यता प्राप्त गरेसँगै आगामी बुधबारसम्म प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। देउवा सरकार मन्त्री परिषद गठनको रफ्तारमा रहँदा अध्यक्ष प्रचण्ड पनि बुहारीलाई मन्त्री बनाउन लागि परेका छन्। हाल नेकपा माओवादीबाट मन्त्री छान्ने जिम्मा अध्यक्ष प्रचण्डले पाएपछि नेपाल काङ्ग्रेसबाट मन्त्री छान्ने जिम्मा प्रधानमन्त्री एवं सभापति देउवाले पाएका छन्।